हामीहरूले जुन पनि ठुल्ठुलो काम गर्छौँ नि, 24 घन्टा रगत पसिना बगाएर जुन परिश्रम गर्छौँ नि, त्यसको अन्तिम परिणति के हो थाहा छ? के हो थाहा छ? जस्तै मानिलिउँ एउटा दुकानमा कपडा बेचेर बसेको व्यक्ति जो बिहानदेखि बेलुकासम्म कपडा बेचेर बस्छ, उसले त्यसबाट धन आर्जन गर्दछ, नयाँ नयाँ कडक कडक गर्ने नोट त कमाउला, तर उसको त्यो कमाइको अन्तिम परिणति के हो थाहा छ? त्यो कपडा बेच्ने व्यापारीको मात्र होइन, संसारमा जति पनि कर्ममा रत रहेका व्यक्तिहरूको कार्यको अन्तिम परिणति एउटै मात्र छ। त्यो के हो थाहा छ? सुन्दा डिस्गस्टिङ लाग्छ, ए के भनेको होला भन्ने जस्तो लाग्छ, तर एकदमै गहन छ। हेर्नुहोस्, आध्यात्मिक जीवन भनेको लजिक्स भन्दा पनि थट्सको काम हो। हामीले यसो विचार गरौँ है त, यो संसारमा जति पनि कार्यहरू भइरहेका छन्, त्यो भलै ठुल्ठुला कार्य हुन् वा सानसाना कार्य हुन्, ती सम्पूर्ण कार्यको अन्तिम परिणति भनेको टट्टी भर्ने हो, अरू केही पनि होइन, अरू केही पनि होइन। हेर्नुहोस् है, तपाईँहरूलाई सुन्दाखेरि यो कुरा अलिकति डिस्गस्टिङ लाग्यो होला, तर हरेक मान्छेले यो संसारमा धनार्जन गर्दछ, पैसा कमाउँदछ, मेहनत गर्दछ, रगत पसिना बगाउँदछ, के को लागि? प्राय मान्छेहरू भन्ने गर्दछन् पेटको लागि, हो के हो कि? पेटको लागि मेहनत गरेको, पेटको लागि रगत पसिना बगाएको, पेटको लागि। अब पेटको काम के हो? हेर्नुहोस् है, पेटको काम यो के हो? पेटको काम भनेको तपाईँले मेहनत गरेर जुन आर्जन गर्नुभएको धन छ, त्यो धनलाई टट्टीमा बदलिदिनु हो, हो कि? गन्धकारी, गनाउने न गनाउने टट्टीमा बदलियो। तपाईँले आज दिनभरि जुन मेहनत गर्नुभयो त्यसको फल टट्टी। सत्य कुरा हो, एकदम थट्सफुल भएर विचार गर्नुहोस् त, एकदम आँखा चिम्लेर, होइन, एकदमै यो कुरा डिस्कस्टिङ छ, तर पनि यसो एकदम गहिरिएर यो कुरा विचार गर्नुहोस् त, मैले आज दिनभरि जुन मेहनत गर्दछु त्यसको अन्तिम परिणाम के निस्किरहेको छ? त्यसको अन्तिम परिणाम भनेको टट्टी भएर निस्किरहेको छ। अनि हामीहरू मेरो परिवारजनको लागि मेहनत गरिरहेको, अब परिवारजनले पनि तपाईँको मेहनतलाई टट्टीमा बदलिदिन्छन्। संसारमा हरेक व्यक्ति, हरेक जीवले अन्तिममा टट्टीमै बदल्ने हो आफूले खाएको भोजन। अनि मान्छेले जुन कमाइ गर्दछन्, दुःख गर्दछन्, मेहनत गर्दछन्, संसारमा पागल भएर लागि परेका छन्, त्यो के को लागि हो? पेटलाई पाल्नको लागि हो। हेर्नुहोस् है, बस। अनि त्यो जुन खाए बापत त्यसबाट जुन इनर्जी प्राप्त हुन्छ, विशेष गरी जुन पोषण प्राप्त हुन्छ, कसै कसैले यो क्वेसन पनि गर्न सक्छन्, होइन होइन, त्यसबाट त इनर्जी प्राप्त हुन्छ नि त, पोषण प्राप्त हुन्छ, त्यसको चाहिँ तपाईँले कुरा गर्नु भएन भन्ने क्वेसन पनि आउँदछ। तर जुन हामीले भोजन गरेर जुन इनर्जी, जुन न्युट्रिएन्ट्स पाउँदछौँ, त्यो न्युट्रिएन्ट्स पाएर फेरि यही शरीरलाई भोजन दिनलाई हो। हेर्नुहोस् है, यही शरीरलाई भोजन दिन र यही शरीरले त्यो भोजनलाई भोलि टट्टीमा बदलिदिन्छ। भन्न खोजेको रिसाइकलमा चलिरहेछ क्या, यो एउटा रिसाइकल हो यो। हेर्नुहोस् है, त अन्तिममा केही छैन के, प्राप्ति केही छैन। जीवनभर मेहनत गरेर बस्दाखेरि जीवनभरको मेहनत, जीवनभरको संसारमा तछाड मछाड, संसारमा मारकाट, अन्तिममा गएर टट्टीमा गएर बिलाएको हुन्छ। प्रिय भक्त भागवत, यो सत्य कुरा। अब यो भनेपछि कतिपय महानुभावको प्रश्न उठ्न सक्दछ, त्यसो भए जीवनमा के खाँदै नखाने त, मेहनतै नगर्ने त? होइन, त्यो भन्न पनि खोजेको होइन। मेहनत गर्ने, भोजन गर्ने, तर हामीहरूले मनमा के विचार गर्नु पर्यो भनेदेखि मैले यति धेरै दुनियाँदारी गरेर, यति धेरै दुःख कष्ट गरेर मेरा यत्रा जान परिवारलाई पालेर अन्तिममा टट्टी भर्नु मात्र रहेछ भनेर यो कुरो मनमा नै विचार गर्ने, बाहिर फलाक्दै हिँड्ने कुरा पनि होइन, होइन। त्यस कारणले गर्दाखेरि त वेदान्त सूत्रमा बताइयो ब्रह्म सत्य जगन मिथ्या, ब्रह्म सत्य, अनि ब्रह्मपछि फेरि परब्रह्म सत्य बताइयो, वन्दे कृष्ण गुणातीतम परब्रह्म्यच्युतम यतः आविर्भू प्रकृति ब्रह्मा विष्णु शिवादय। श्री कृष्ण परब्रह्म हुनुहुन्छ, ब्रह्मभन्दा पनि माथि हुनुहुन्छ। त भौतिक लेभलमा जुन ब्रह्मको ज्ञान हुनु भनेको त्यो सत्य हो, तर त्यहाँभन्दा पनि माथि जुन श्री कृष्णको ज्ञान, राधा कृष्णको ज्ञान हुनु, उहाँको भक्ति हुनु भनेको चाहिँ परब्रह्म। ब्रह्मको स्तरबाट अब सत्यको जगतमा हामी जाँदैछौँ, बल्ल सत्यको एरियामा हामी प्रवेश गऱ्यौँ। अब त्यो एरिया विशाल छ, अन्तिममा गएर परम सत्य राधा कृष्णमा गएर टुङ्गिन्छ। तर जगत मिथ्या हो भनेर यदि हामी शास्त्रको कोर्स गरेर मानिसहरूलाई भन्दछौँ भनेदेखि होइन, कसरी जगत मिथ्या हो, कसरी जगत मिथ्या हो? यहाँ सब कुरो सत्य त छ, यत्र यत्र घर छन्, यत्र यत्र बाटो छन्, यत्रो यत्रो उन्नति प्रगति मेसिनहरू छन्, फ्याक्ट्रिजहरू छन्, यत्र यत्र प्रगति उन्नति भइरहेछन्। तर विचार गर्नुहोस्, यी सम्पूर्ण उन्नति प्रगति, यत्र यत्र ठुल्ठुला घर, यत्र यत्र ठुल्ठुला बाटो, यी सम्पूर्ण कुराको अन्तिम परिणति भनेको टट्टीमा बदल्ने हो, केही होइन। भोलिपल्ट बिहान टट्टी भर्ने हो, एकदम सिधा, एकदम सत्य। यसमा थपथाप पनि केही पनि छैन। बस हामीहरूले गरेको जति पनि विकास, जति पनि उन्नति प्रगति छ, त्यो टट्टी भर्ने मात्रै हो। त्यस कारणले अथातो ब्रह्म जिज्ञासा, त्यस कारणले त्यो सत्य ब्रह्मको जिज्ञासा गर। अनि ब्रह्मको जिज्ञासा गरेर ब्रह्मको ज्ञान प्राप्त गरिसकेपछि अब परब्रह्म, ब्रह्मभन्दा पनि माथि परब्रह्म अथवा पर ब्रह्मभन्दा पनि परको परब्रह्म राधा कृष्णको बारेमा अब जिज्ञासा गर। अनि त्यो परब्रह्मलाई कसरी प्राप्त गर्ने? त्यो सत्य हो, त्यो चाहिँ सत्य हो। जगत त मिथ्या हो। हामीहरू मिथ्या विचार, हामीहरू मिथ्या कार्य, हामीहरू मिथ्या दुनियाँदारीमा डुलिरहेका छौँ, घुमिरहेका छौँ। तर हामीहरूलाई लागिरहेको छ यो सत्य हो, सत्य हो, सत्य हो, ए एकदम सत्य हो भन्ने। यो सत्य नै मिथ्या हो, यो सत्य नै मिथ्या हो, यो संसारको, यो जगतको। यहाँ सत्य भन्ने केही छैन। सत्य भनेको त केवल परब्रह्म राधा कृष्ण, वन्दे कृष्ण गुणातीतम परब्रह्म्याच्युतम यथा परब्रह्म। त ब्रह्मको स्तरबाट बल्ल हामी सत्यको क्षेत्रमा छौँ। अब हामी सत्यको क्षेत्रमा पुग्दैछौँ। तर अहिलेसम्म त हामी मिथ्यामै छौँ। यो पुरा मिथ्या हो। सोच्नुहोस्, दिनभरि दोकानमा बसेर जुन हामीहरूले पैसा कमाउँछौँ त्यो मिथ्या हो। दिनभरि दोकानमा बसेर, अनेक दोकानमा बसेर हामीहरूले सामानहरू बेच्छौँ, त्यो पनि मिथ्या हो। दिनभरि हामी अफिसमा बसेर जुन मेहनत गर्दछौँ, पसिना चुहाउँदछौँ, दिमाग ख्याउँदछौँ, त्यो पनि मिथ्या हो। दिनभरि हामीहरू भारी बोक्दछौँ, त्यो पनि मिथ्या हो। दिनभरि हामीहरू खेत खनेर बस्छौँ, त्यो पनि मिथ्या हो। मिथ्या, बेकार हो, बेकार हो। त्यसको परिणति टट्टी हो, अरू केही पनि होइन। हरेक कार्यको परिणति टट्टी हो। त्यस कारणले गर्दा अब हामीहरू सत्यको बाटोमा जानुपर्छ। सत्यको बाटो के हो? ब्रह्म, त्यहाँभन्दा पनि माथि परब्रह्म। तर के अब कामै नगरिकन बस्ने, त्यसपछि खाँदै नखाइकन बस्ने? शास्त्रमा बताइएको छ, जीवन निर्वाहको लागि, शरीर पालन पोषण गर्नको लागि जीवात्माहरूले काम गर्नुपर्छ, संसारमा मेहनत गर्नुपर्छ। तर जीवन रक्षाको लागि, प्राण रक्षाको लागि मात्रै, यतिको लागि मात्रै। यसको मतलब जब हामीहरू यो सत्यसँग हामीले बोध गर्दछौँ कि यो सब मिथ्या रहेछ, यो सब यो बेकारको रहेछ यो संसार, जब हामीले यो रियलाइज गर्छौँ त्यसपछि अटोमेटिक संसारमा अब दुनियाँदारीको लागि हाम्रो इच्छा हुँदैन। हाम्रो इच्छा यतिका लागि हुन्छ कि अब यो शरीर धान्न मात्र पाएदेखि हुन्छ, बाँकी परमार्थको लागि अब हामीहरू व्यस्त हुन्छौँ। हाम्रो मन, हाम्रो चित्त अब भगवत प्राप्तिको लागि भनेर लाग्दछ। किनभने सत्यबोध भयो नि त। अब सत्यबोध भयो, यो सत्य यो झुटो, यो सत्य यो झुटो भन्ने थाहा भइसकेपछि निश्चित रूपले सत्य त सबले रोज्छन्, सबले सत्य खोजिरहेछन्, सत्य बोल्नुपर्छ है भन्छन्। सत्य त सबलाई चाहिएको छ, मिथ्या कसैलाई पनि चाहिएको छैन, कसैलाई मन पर्दैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।